न्युज पहलको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। नेपालको संविधानको प्रस्तावनामै पूर्ण प्रेस स्वतन्त्रताको प्रावधान रहेको छ र संविधानको धारा 19 को उपधारा 1, 2 र 3 मा सञ्चारको हकको प्रत्याभूत गरिएको छ। तर केही दिन यताको केही श्रृङ्खलाबद्ध घटनाहरू हेर्ने हो भने नेपालको संविधानले व्यवस्था गरेको पूर्ण प्रेस स्वतन्त्रता र संविधानको धारा 19 को उपधारा 1 र 2 र 3 ले गरेको प्रावधानलाई ठाडै खिल्ली उडाइएको छ र यसलाई बरखिलाफ हुने गरी घटनाक्रमहरू अगाडि बढिरहेको छ। नेपाल खबर.com र बीचमाण्डु.com मा प्रकाशित समाचार हटाउन र थप समाचार प्रकाशित नगर्नका लागि जिल्ला अदालत काठमाडौँले गरेको अल्पकालीन अन्तरिम आदेशलाई हेर्ने हो भने प्रेस स्वतन्त्रताको खिल्ली उडाएको स्पष्ट देख्न सकिन्छ। आदरणीय दर्शकवृन्द, सञ्चार माध्यममा प्रकाशित समाचारप्रति कसैलाई चित्त नबुझेमा प्रेस काउन्सिलमा उजुरी लिने र पीडितलाई न्याय दिने काम गर्ने निकाय छँदाछँदै जसरी जिल्ला अदालतबाट अल्पकालीन अन्तरिम आदेशको नाममा जे भएको छ, यसले नेपालको प्रेस स्वतन्त्रतामाथि आँच आउने काम गरेको छ, पत्रकारिताको मर्मलाई नजरअन्दाज गर्ने काम गरेको छ र राष्ट्र र जनताको निमित्त पत्रकारिता गरिरहेका पत्रकारहरूको उहाँहरूको जुन खालको एउटा मर्म र मर्यादा थियो त्यसलाई साख गिराउने काम गरेको छ भन्ने खालका टीका टिप्पणीहरू यतिखेर भइरहेको छ। उता समाचारकै विषयलाई लिएर एकजना पत्रकार दिलभूषण पाठकलाई यतिखेर साइबर अपराधको मुद्दा लगाइएको छ र पक्राउ पुर्जी जारी गरेको छ। यी घटनाक्रम हेर्दै जाने हो भने यसले नेपालको प्रेस स्वतन्त्रता केवल कागजमा सीमित बनाउन खोजिएको र प्रेस स्वतन्त्रता अथवा अभिव्यक्ति स्वतन्त्रता हनन हुने काम एकपछि अर्को गर्दै भइरहेको र पछिल्लो समय यो श्रृङ्खलाबद्ध रूपमै भइरहेका टीका टिप्पणीहरू भइरहेको छ। यो खालको अवस्था सिर्जना गर्नका निमित्त सरकारै आफै कटिबद्ध भएर लागिरहेको र न्यायालयले त्यसलाई साथ दिइरहेको भन्ने खालका टीका टिप्पणी र आरोपहरू पनि लाग्ने गरेको छ। आखिर यस सम्बन्धमा के भइरहेको हो? नेपालको प्रेस स्वतन्त्रतालाई आँच आउनका निमित्त, नेपालको प्रेसको साख गिराउनका निमित्त को कसले के कस्ता गतिविधिहरू के निहित स्वार्थ र उद्देश्य प्राप्ति गर्नका निमित्त गरिरहेका छन् त? यस सम्बन्धमा तयार पारिएको सर्वप्रथम हेरौँ यो श्रव्य दृश्य सामग्री।
पछिल्लो समय नेपालमा पत्रकारले समाचार लेखेकै भरमा प्रहरीको फन्दामा पर्नुपर्ने अवस्था आएको छ। राजनीतिक दलका नेता र सरकारी कर्मचारीले गरेका अनियमितताको विषय उठाउँदा होस् या समाचार सम्प्रेषण गर्दा अदालतले समाचार हटाउन आदेशदेखि पत्रकारलाई पक्राउ गर्न पक्राउ पुर्जी समेत जारी हुने गरेको छ। पत्रकारले आफ्नो कर्म गरिरहँदा जिउँदै जलाएर मार्नेदेखि आक्रमणसम्मका घटना हुँदा सरकार निकम्बा बन्ने गरेको छ। मुलुकमा गणतन्त्र आएको करिब 2 दशक बितिसक्दा पनि पत्रकारमाथि हुने गरेको अमानवीय घटनामा भने कमी आउन सकेको छैन। खबर सम्प्रेषण गरेकै आधारमा श्रमजीवी पत्रकारलाई मार्नेदेखि सत्ता र शक्तिको दुरुपयोग गरेर जेलको चिसो छिडीसम्म पुर्याउने घटना गणतन्त्रमा झनै बढेको छ। यसैको पछिल्लो ज्वलन्त उदाहरण हो सञ्चारकर्मी दिलभूषण पाठक विरुद्ध समाचार प्रसारण गरेकै आधारमा पक्राउ पुर्जी जारी गरिएको र नेपाल खबर तथा बिजमाण्डुले सम्प्रेषण गरेको समाचार हटाउन अदालतले दिएको आदेश। नेपालको संविधानको प्रस्तावनामा पूर्ण प्रेस स्वतन्त्रताको परिकल्पना गरिएको छ। संविधानको धारा 19 मा भएको सञ्चारको हकमा समाचार, लेख रचना र विचार छाप्न कुनै प्रतिबन्ध लगाइएको छैन। प्रकाशित समाचार प्रचलित कानुन विपरीत भएको पुष्टि नहुँदासम्म त्यस सम्बन्धी सामग्री हटाउन आदेश दिने अभ्यास संविधानले कल्पना गरेको छैन। कानुनमा प्रतिबन्ध लगाइएको सामग्री प्रकाशित भएमा र त्यसले मुलुक र समाजमा क्षति पुग्ने अवस्था देखिएमा न्यायिक परीक्षणपछि मात्रै सामग्री हटाउन आदेश दिनुपर्नेमा जिल्ला अदालतले समाचार परीक्षण नै नगरी हटाउन आदेश दिएको छ। यस्तै भिडियो बनाएर समाचार प्रसारण गरेकै भरमा सञ्चारकर्मी दिलभूषण पाठक विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएको छ। पाठकले प्रकाशित गरेको उक्त भिडियोमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाका पुत्र जयवीर देउवाको सम्पत्तिका विषयमा प्रश्न उठाएका थिए। पाठकले आफ्नो युट्युब च्यानल टफ टकमा टफ एक्सप्लेनर सामग्री प्रसारण गरेको 4 हप्ता बित्न नपाउँदै उनी विरुद्ध विद्युतीय ऐन अन्तर्गत भन्दै साइबर ब्युरोमा उजुरी हालिएको थियो।
त्यसैका आधारमा जिल्ला अदालत काठमाडौँले पक्राउ पुर्जी जारी गरेको हो। त्यस्तै अदालतले धितोपत्र बोर्डका अध्यक्ष सन्तोष नारायण श्रेष्ठ विरुद्ध प्रकाशित सामग्री हटाउन बिजमाण्डु र नेपाल खबर अनलाइन पोर्टललाई समेत अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। सुशासनको चर्को नारा दिएर नथाक्ने सरकारले एकपछि अर्को गर्दै सिङ्गो प्रेसमाथि अंकुश लगाउन खोजेपछि अहिले सामाजिक सञ्जालदेखि विभिन्न स्तरमा सरकारको विरुद्ध कडा आलोचना भइरहेको छ। पत्रकारहरूको छाता संगठन नेपाल पत्रकार महासंघले अदालतले समाचार हटाउन र प्रकाशन नगर्न आदेश दिनु भनेको प्रेस स्वतन्त्रता र मर्म विपरीत हुने ठहर गरेको छ। राज्यले योभन्दा पहिले पनि विभिन्न समयमा पत्रकारहरूको अधिकारमाथि धावा बोल्दै आएको थियो, तर अहिले आएर खुल्ला रूपमा राज्यले जहानिया राणा शासन शैलीमा जनताले पाउनुपर्ने सूचनाको हकलाई समेत कुण्ठित गर्न खोजेको सिङ्गो पत्रकारिता जगतलाई आभास हुन थालेको छ। पत्रकारले समाचार लेखेकै भरमा जेल जानुपर्ने बाध्यता कानुन सम्मत नभएको कानुनका जानकारले समेत बताउँदै आएका छन्। पत्रकारिता र पत्रकारको लेखनलाई खासमा नजिकबाट नियाल्ने काम प्रेस काउन्सिलले गर्ने छ भनी कानुनमा प्रष्ट लेखिएको छ। यस्तो स्पष्ट व्यवस्था हुँदाहुँदै फौजदारी प्रकृतिको प्रक्रिया अघि बढाउनु प्रेस स्वतन्त्रता माथिको ठाडो हस्तक्षेप हो। पत्रकारलाई समाचार लेखेकै भरमा पक्राउ गर्नु र समाचार हटाउने आदेश दिनु प्रेस स्वतन्त्रतामा कोप भाजन ल्याउने काम मात्रै होइन, यो गैरकानुनी कदम पनि हो।
आखिर अदालतले अल्पकालीन अन्तरिम आदेश नै जारी गरेर कुनै एउटा सञ्चार माध्यमले प्रकाशन गरेको समाचारलाई तत्काल हटाउन र त्यस्ता खालका समाचार नछाप्न, प्रकाशन नगर्नका निमित्त आदेशै दिनुपर्ने के कस्तो कारण परेछ? प्रेस काउन्सिल जस्तो संस्थाले यदि त्यो सम्बन्धित सञ्चार निकायले यदि गलत समाचार प्रकाशन गरेको भए अथवा कोही व्यक्तिलाई पीडामा पारेको भए पीडितले उजुरी दिने र उनले न्याय पाउने एक खालको अन्तर्राष्ट्रिय स्तरको एउटा शैली, एउटा माध्यम छ, एउटा तरिका छ र प्रेस काउन्सिल नेपालले त्यो दायित्व निर्वाह गर्दै आएको पनि हो। तथापि यतिखेर अदालत आफै अघि सरेर यो खालको काम गर्नु परेको र त्यसका विरुद्ध यतिखेर विभिन्न सञ्चार संस्था, सञ्चार माध्यमहरू, सञ्चार संस्था र सञ्चारका सङ्गठनहरूले एकपछि अर्को गर्दै श्रृङ्खलाबद्ध रूपमा अहिले विभिन्न खालका विज्ञप्ति निकालिरहेका छन्। नेपाल पत्रकार महासङ्घले यो कदमको भर्त्सना गरेको छ र त्यसै गरी प्रेस चौतारी नेपालले जसरी अदालतले नै जुन खालको निर्णय गरेको छ, आदेश दिएको छ, त्यसको भर्त्सना मात्र गरेको छैन कि दिलभूषण पाठकमाथि जुन पक्राउ पुर्जी जारी गरिएको छ यसको विरोध पनि गरेको छ। आखिर नेपाल खबर .com र बिजमान्डु .कमले के त्यस्तो खबर सम्प्रेषण गरे जसले अदालतले नै पूर्ण प्रेस स्वतन्त्रताको नेपालको संविधानको खिलाफमा गएर र धारा 19 को उपधारा 1, 2 र 3 ले व्यवस्था गरेको प्रेस स्वतन्त्रता अथवा सञ्चारको हकको पनि विरुद्धमा गएर कदम चाल्नु पर्यो त? आखिर के त्यस्तो खबर सम्प्रेषण गरेछन् त यी दुईटा सञ्चार माध्यमहरूले? यसै विषयमा कुराकानी गर्नका निमित्त यतिखेर हामीसँग हुनुहुन्छ नेपाल खबर .कमका सल्लाहकार सम्पादक कुबेर चालिसे। कुबेरजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
अब तपाईँ नेपाल खबर .कमका सल्लाहकार सम्पादक हुनुहुन्छ, अदालतको आदेश मानिरहनु भएको छ, खबर हटाउनुहोस्, समाचार हटाउनुहोस् भन्नुभएको छ, त्यस्तो खालको समाचार नछाप्नुहोस्, टेर्नुभयो कि टेर्नु भएन?
हामीलाई कानुनी रूपमा खबर ठ्याक्कै हामीलाई अदालतबाट आइसकेका छैन, तर पनि विभिन्न सञ्चार माध्यममा आएका चिजहरूलाई हामीले नोटिसमा लिएर पत्रकार महासङ्घदेखि प्रेस युनियन, प्रेस चौतारी, प्रेस सेन्टर अनि अनलाइन पत्रकार सङ्घ सबैले प्रकाशित गरेका विज्ञप्तिहरू हेरेर हामीले आज हाम्रो सम्पादकीय नोट छापेका छौँ, जसमा हामीले तपाईँले अहिले भर्खर भन्नुभयो जस्तै संविधानको धारा 19 को 1, संविधानको धारा 19 को 2 कोट गरेर हामीले चाहिँ छाप्न पाउने हाम्रो अधिकार र प्रतिबन्ध लगाउन नपाइने जुन संविधानले हाम्रो सुनिश्चित गरेको छ र प्रेस काउन्सिलले जारी गरेको पत्रकार आचार संहिताको बुँदा नम्बर 5 को 8 पनि सम्झाएर हामीले आज सम्पादकीय नोट छापेका छौँ। र त्यसमा हामीले अन्तिममा हाम्रा पाठक सामु हामी निरन्तर खोजमूलक सामग्री पस्किरहन्छौँ। राज्ययन्त्रभित्र पसेर गरिएका नियोजित गडबडीको भण्डाफोर गर्नु हाम्रो कर्तव्य हो र कुनै पनि बहानामा स्वतन्त्र प्रेसको मुख थुन्ने, तर्साउने र मुद्दा मामिला गरेर ध्यानान्तरण गर्ने प्रयासलाई हामी अस्वीकार गर्दछौँ भनेर भनेका छौँ हामीले।
होइन, तथापि तपाईँहरूको यो तर्क रहे पनि काठमाडौँ जिल्ला अदालतका न्यायाधीश पीताम्बर शर्माको एकल इजलासले तपाईँहरू नेपाल धितोपत्र बोर्डका अध्यक्ष सन्तोष नारायण श्रेष्ठको मानहानि हुने किसिमबाट हात धोएर एउटा व्यक्तिको पछि लाग्नु भएको छ भन्ने खालको सङ्केत यो अल्पकालीन अन्तरिम आदेशमा छ।
हजुर,
म सुनाउँछु तपाईँहरूलाई, सुन्नुहोस् त, कोट अनकोट अदालतले के भनेको छ भने निवेदकलाई अपूरणीय क्षति, कुनै पनि हालतमा पूर्ण गर्न नसक्ने अपूरणीय क्षति र सुविधा सन्तुलन समेतको दृष्टिकोणबाट विपक्षीहरूलाई आफ्नो वेबसाइट, अनलाइन वा अन्य माध्यमबाट अप्रमाणित तथ्यहीन समाचारहरू प्रकाशन प्रसारण नगर्नु, नगराउनु, प्रकाशित भएका समाचारहरू अनलाइनबाट तुरुन्त हटाउनु, हटाउन लगाउनु भन्ने आएको छ नि त आदेश। तपाईँहरू कस्तो खबर छाप्नु हुँदो रहेछ? अप्रमाणित, तथ्यहीन, है, यस्तो खालको समाचार किन छाप्नुहुन्छ कुबेरजी तपाईँहरू?
आदेश जिल्ला अदालतको आदेशलाई हामीले एकदम मान्छौँ, तर जिल्ला अदालतको आदेश आउनु अगाडि हामीले यसबारेमा जिल्ला अदालतले बोलाएर सोधेन र कसैले पनि हामीलाई यसबारेमा यो के भएको हो भनेर हामीलाई त्यो पनि दिएन। अदालतले सिधै जसले जाहेरी गर्यो उहाँहरूले चाहिँ सिधै उहाँहरूको कुरा सुनेर प्रथम दृष्टिमा नै नछाप्नु अथवा छापेको भए डिलिट गर्नु जुन भन्यो त्यो चाहिँ कानुनी रूपमा अघि तपाईँले भन्नुभएको जस्तै संविधानको धारा 19(1)(2) लगायत विभिन्न अन्य कानुनको आधारमा पनि गलत छ। हाम्रो त्यो हक पनि हो, अधिकार पनि हो। यदि कसैले जस्तै तपाईँले भन्नु किन छाप्नु हो, तपाईँले किन छाप्नु भनेपछि मैले उत्तर दिन पाउँछु नि, यस यस कारणले छाप्यो, यो समाचार छाप्नुको पछाडि यो यो कारण छ, यो यो प्रमाणहरू छन्, यी व्यक्तिहरूले बोलेका छन्। जस्तै नेपाल खबरमा इपानका अध्यक्ष गणेश कार्कीले नै आएर भन्नुभएको छ, भिडियो नै छ अझै पनि साइटमा, जहाँ चाहिँ उहाँले विभिन्न ऊर्जा उद्यमीहरूलाई चाहिँ सन्तोष नारायण क्षेत्रको नाम लिएर बिचौलियाहरूले कमिसन मागे भनेर भन्नुभएको छ। हामीले त्यो भन्नु त्यसपछि अनि उहाँले यो चित्त नबुझेदेखि भन्न सक्नुहुन्थ्यो अदालतले, तर अदालतले हामीलाई मौकै नदिकन सिधै हाम्रो अधिकारको हनन गर्यो भन्ने पनि त होला नि त, होइन र?
होइन, यो त अल्पकालीन अन्तरिम आदेश हो नि त, अब मौका आउला नि त तपाईँहरू त्योभन्दा माथिको अदालतमा जानुहोला होइन?
समस्या के पर्यो भने उहाँहरूले असार 4 गते जस्तै सञ्चार माध्यममा आएको हेर्दा असार 4 गते छलफलको लागि बोलाउनु भएको छ, तर छलफलको लागि बोलाउनु अगाडि नै त्यो डिलिट गरेर निकालेर आउनु भन्दा चाहिँ के प्रमाण पेस गर्ने त फेरि? त्यसो भए त्यो त प्रमाण त हुनु पर्ला नि, केमा छलफल गर्न जाने हामी पर्छ?
होइन, तपाईँहरूले धितोपत्र बोर्डका अध्यक्ष सन्तोष नारायण श्रेष्ठको सम्बन्धमा जे जस्तो खबरहरू श्रृङ्खलाबद्ध रूपमा सार्वजनिक गर्नुभयो, यसमा तपाईँहरूसँग प्रमाण छ, तथ्यहरू छ?
मैले भने त हाम्रो नेपाल खबरकै युट्युबमा तपाईँले हेर्नुभयो भने त्यहाँ इपानका अध्यक्ष गणेश कार्कीसँग कुरा गरेको छ, त्यो उहाँले पनि भन्नुभएको छ। त्यस्तै हामीले त्यही न्युजमा पनि त्यो इपानको मिटिङै भएको थियो त्यो दिन मङ्गलबार रेडिसन होटलमा मिटिङै भएको थियो। उहाँका त्यहाँ सदस्यहरूले उहाँलाई घेरेर, इपानको कार्य समितिलाई घेरेर र तत्काल केही गर्नुपर्छ, आन्दोलन गर्नुपर्छ, ऊर्जा उत्पादनै बन्द गर्नुपर्छ भन्नुभएको थियो। त्यसपछि उहाँहरूले चाहिँ चिठी लेख्छु भनेर भन्नुभयो। सबै छ त समाचारमा एकदम श्रृङ्खलाबद्ध यी सबै घटनाक्रमहरू हामीले स्पष्ट लेखेका छौँ।
तर कुबेरजी, अब विधिको शासन भएको मुलुक हो यो, होइन? अदालतको फैसलालाई त, त्यो निर्णयलाई स्वीकार गर्नुपर्ने सबैको बाध्यता हो, जिम्मेवारी हो, होइन त? तपाईँहरू अदालतको यो फैसला मान्नुहुन्छ कि मान्नुहुन्न? तपाईँहरू खबर मेट्नुहुन्छ कि मेट्नुहुन्न? के गर्नुहुन्छ?
अदालतको आदेश चाहिँ संविधानभन्दा माथि हुँदैन। संविधानले हामीलाई खबर छाप्ने लेख्ने कुरामा पूर्ण प्रत्याभूति गरेको छ र त्यसैको लागि हामीले 7 दशकसम्म लडेर यो गणतन्त्रात्मक व्यवस्था ल्याएका हौँ। त्यो भएर जनताको सुसूचित हुन पाउने अधिकारको रक्षाको लागि हामी लडिरहन्छौँ। कहिलेकाहीँ अब हुनसक्छ विभिन्न प्राविधिक कारणवश त्रुटिपूर्ण निर्णय पनि आएको हुनसक्छ। हामी अदालतमा गएर आफ्नो कुरा राख्छौँ। हामीसँग प्रत्यक्ष प्रमाणहरू छन्। हामीले लेखेका समाचारहरू प्रत्येक समाचारमा को कसले के के भन्यो, हामीसँग भिडियो छ, मैले भनिहालेँ, अडियो छ, सबै छ। हामी त्यो
भनेको काठमाडौँ जिल्ला अदालतको यो अल्पकालीन अन्तरिम आदेश तपाईँहरू मान्नुहुन्न, होइन?
त्यसपछि त हट्न पनि सक्छ नि, होइन र? यो त अन्तरिम भनेपछि त यसै पनि यो सालको लागि नै हो, त्यसपछि त हट्न पनि सक्छ।
ल, उता पत्रकार दिलभूषण पाठकलाई समाचारकै विषयमा साइबर अपराधको मुद्दा र पक्राउ पुर्जी जारी गरिरहेको छ, यसमा यहाँको टिप्पणी के?
हो, यसमा पनि हामीले सुरुदेखि भन्दै आएको साइबर कानुन ल्याइयो, त्यो चाहिँ पत्रकारितालाई रोक्न, पत्रकारलाई रोक्न ल्याइएको होइन, त्यो अर्कै विषयको लागि त्यो कानुन ल्याइएको थियो। तर अहिले के भयो भने कुनै पनि शासकलाई कुनै पनि राज्यमा रहेको कुनै पनि व्यक्तिलाई अब भोलि एभेन्युजमा तपाईँले यो प्रसारण गर्नुभयो, तपाईँसँग चित्त बुझेन भने साइबर कानुन लगाइदियो भयो। साइबर कानुन किन ल्याएको, त्यसको प्रस्तावना के लेखेको छ भनेर कमसेकम एकताल सरकारले पढिदिएदेखि, तपाईँले पढेरै त्यहाँ तपाईँसँग छ भने साइबर कानुनको प्रस्तावना के के लेखेको छ एकताल पढेर सुनाइदिनुहोस् न सरकारलाई पनि।
होइन, अब सरकारलाई थाहा नहुने भन्ने कुरो हुन्छ त? यो कानुन अब संसदले बनाएको, संसदबाट जन्मेको सरकारलाई आफ्नै जहाँ जन्मेको छ त्यहीँबाट बनेको ऐन कानुन थाहा नहुने भन्ने त होइन होला। हामीले पढाएर किन सुनाइराख्नु पर्यो र?
त्यही भएर समस्या भयो सरकारलाई, सरकारमा रहेका मान्छेलाई कुनै न कुनै व्यक्तिसँग केही मोटिभले तपाईँलाई आफ्नो शक्ति देखाउनु पर्यो अथवा बदला लिनु पर्यो भने चाहिँ कुनै पनि कानुनको दुरुपयोग गर्ने छुट हुँदैन।
भनेको सरकार यतिखेर विद्युतीय कारोबार ऐनको दुरुपयोग गरिरहेको छ, त्यही दुरुपयोग गरेर दिलभूषण पाठकको मुख बन्द गर्न खोजिराखेको हो।
हो, ठ्याक्कै मैले भनेको कुरा तपाईँले भन्नुभयो, त्यो विद्युतीय कारोबार ऐन जेको लागि ल्याइएको हो त्यो ऐन गलत रूपमा प्रयोग भयो। हामी सुरुदेखि यो कुरा अनलाइन पत्रकार सङ्घले पनि, म त्यहाँ पनि छु, सङ्घले पनि यो सुरुदेखि उठाएको हो। जतिखेर भानुभक्त ढकाल कानुन मन्त्री हुनुहुन्थ्यो त्यतिखेर पनि हामीले यो कुरा उठाएका थियौँ कि यो जुन ऐन ल्याएको छ त्यो ऐन अर्कै के कुराको लागि ल्याएको छ, यसलाई गलत दुरुपयोग भइरहेछ, यसलाई संशोधन गर्नुपर्छ, तर त्यो कसैले पनि ध्यान दिएनन् र पटक पटक चाहिँ त्यसैलाई दुरुपयोग गरियो।
तर कुबेरजी, तपाईँकै शब्दमा अघि भन्दै हुनुहुन्थ्यो, तपाईँहरूले नै लडेर ल्याइदिएको लोकतन्त्र र गणतन्त्रको नेतृत्व गरिरहेको सरकार होइन, हिजो लडेका उनी त्यही दलको सरकार छ, अनि यो यस्तो चाहिँ किन भइराखेको छ त? तपाईँहरू सब मिलेर ल्याइदिएको गणतन्त्रमा, तपाईँहरू सब मिलेर ल्याएको लोकतन्त्रमा यो प्रेस स्वतन्त्रता विरोधी हरकत चाहिँ यो सरकारले किन गरिरहेको छ त्यसो हो भने?
सजिलो के यसमा त फेरि सजिलो छ, किनभने सरकारले अहिले संविधान मानेको छ भनेर तपाईँ भन्न सक्नुहुन्छ। संविधान तोडेका धेरै अहिले कुराहरू आइरहेछन् नि। अब यसमा पनि संविधान कानुन तोडमरोड गर्यो। अब त्यो अलिकति आर्म ट्विस्टिङ भन्छ, यसो पाखुरा सखुरा चाहिँ नि बटार दिएर मान्छेलाई धम्काउन पाइन्छ भने गर्नु त्यो संसारभरिको सत्ताका शासनमा बस्नेहरूका त्यो चरित्र हो। फेरि त्यसलाई म गजब एकदम भयङ्कर खतरा गर्यो सरकारले, एकदम बर्बाद गर्यो पनि भन्दिनँ, सत्तामा बस्नेहरूको त्यो चरित्र हो। त्यसैको लागि कानुनले अरू अरू हाम्रा अधिकार पनि सुनिश्चित गरिदिएको छ, हाम्रो चाहिँ प्रेसको कानुनको सुनिश्चित गरिदिएको छ, संविधानको धारा 19(1) 2 3 त्यसै भएर लेखिदिएको, अरू अरू पनि हाम्रा चाहिँ सूचनाको हकको कुरा गरेका छ, हामीलाई अरू अरू कानुनले पनि हामीलाई उ दिएको छ नि त। त्यही भएर
ल अब त्यसो भए तपाईँहरू के गर्नुहुन्छ अब?
हामीले चाहिँ अदालतको पत्र पाएपछि हामी अदालतले भने बमोजिम हामी ससम्मान अदालतको सम्मान गर्दै जान्छौँ। हामीसँग भएका प्रमाणहरू सबै हामी पेस गर्छौँ।
भनेको अदालतले अहिले केही समाचारहरू डिलिट गर्न भनेको छ, त्यो गर्नुहुन्छ? थप समाचार नछाप्न भनेको छ अदालतले, त्यो गर्नुहुन्छ?
त्यो नगर्नलाई मैले अघि नै तपाईँलाई भनिहालेँ, त्यो नगर्न छलफलपछि हाम्रो समाचार भने फेरि के गर्ने, डिलिट गरी
ल हुन्छ कुबेरजी, यहाँलाई धेरै धेरै धन्यवाद छ।
डिलिट गरेर छलफल हुँदैन नि, छलफल गरेर डिलिट गर्ने कि नगर्ने भन्ने होला नि, होइन?
ल हुन्छ कुबेरजी, हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
हस् दर्शकबिन्दु, उहाँ हुनुहुन्थ्यो नेपाल खबर .com सल्लाहकार सम्पादक कुबेर चालिसे। यसै गरी बिजमान्डु.कममा प्रकाशित केही समाचारलाई पनि काठमाडौँ जिल्ला अदालतले डिलिट गर्न र थप त्यस्ता खालका समाचार प्रकाशन प्रसारण नगर्नका निमित्त अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। आखिर बिजमान्डु.कमले त्यस्तो के खबर सम्प्रेषण गरेको थियो र अब के गर्छ यो अनलाइनले, यो विषयमा कुराकानी गर्नका निमित्त यतिखेर हामीसँग बिजमान्डु.कमका प्रधान सम्पादक विज्ञान अधिकारी हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। विज्ञानजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर नमस्कार छ सुशीलजी।
होइन, तपाईँहरूले के त्यस्तो खबर सम्प्रेषण गर्नुभयो र अदालतले तपाईँहरूकै शब्दमा नेपालको संविधानको प्रस्तावनामा भएको पूर्ण प्रेस स्वतन्त्रताको प्रावधानलाई लत्याउँदै संविधानको धारा 19 को धारा 1, 2 र 3 को सञ्चारको हकलाई लत्याउँदै यसरी हस्तक्षेपै गरेर तपाईँको अनलाइनमा प्रकाशित खबरलाई डिलिट गर्न, थप त्यस्तो खबर सम्प्रेषण नगर्नका निमित्त अल्पकालीन आदेश दिनुपर्ने गरी यहाँले कस्तो खालको यहाँहरूले पत्रकारिता गर्नुभएछ, के गर्नुभएको हो यहाँले?
हजुर सुशीलजी धेरै धेरै धन्यवाद छ एम न्युज टेलिभिजनलाई पनि। हामीले त्यस्तो केही खबर प्रकाशन गरेका होइनौँ जसले चाहिँ यो चाहिँ पत्रकारको अथवा चाहिँ भनौँ संविधानले प्रत्याभूत गरेका विषयलाई नै चाहिँ लत्याउने हिसाबले हामीले कुनै काम गरेका छैनौँ। हामीले के गरेका हौँ भने हामीले जे कुरा चाहिँ बाहिर सार्वजनिक रूपमा आयो र सार्वजनिक मञ्चमा बोलियो, त्यो बोलिएको आधारमा हामीले समाचार बनाइएको भनेको यसलाई एकपल्ट फेरि फर्केर जानुपर्छ। स्वतन्त्र ऊर्जा उत्पादक संस्था इपान भन्ने संस्था छ,
हजुर।
त्यो संस्थाले चाहिँ रेडिसन होटेलमा एउटा कार्यक्रम गर्यो। त्यो कार्यक्रममा चाहिँ झन्डै 40-45 जना चाहिँ ऊर्जा उत्पादक कम्पनीका सञ्चालकहरू, सिइओहरू हुनुहुन्थ्यो। त्यो संस्थाका सिइओहरू, सञ्चालकहरूले के भन्नुभयो भने नेपाल धितोपत्र बोर्ड सेबोन भन्ने छ, सेबोनमा हामीले चाहिँ साधारण सेयरका लागि आइपिओ आवेदन गरेका थियौँ। त्यो आवेदन गरेको 22 महिना पछाडि हामी प्रधानमन्त्री, त्यसै गरी प्रमुख राजनीतिक दलका नेताहरू, त्यसै गरी चाहिँ संसदीय समितिहरूमा पुग्यौँ र हामीले 22 महिनादेखि हामीलाई चाहिँ पुँजी चाहियो, हाम्रो चाहिँ उत्पादन गर्नका लागि चाहिँ त्यो निर्माण गर्नका लागि चाहिँ हामीलाई पैसा चाहियो। त्यो पैसाका लागि हामीले सर्वसाधारणमा जान्छु भन्दाखेरि धितोपत्र बोर्डको चाहिँ अध्यक्ष सन्तोष नारायण श्रेष्ठको नाममा बिचौलियाहरू अफिस अफिसमा आउन थाले। उनीहरूले 5 देखि 7% हामीले आइपिओ जारी गर्ने अमाउन्टको 5 देखि 7% चाहिँ पैसा दिनुपर्छ अनि मात्रै चाहिँ हाम्रो आइपिओ जारी हुन्छ भनेर आए। र चाहिँ यो हो कि होइन भनेर हामीले सन्तोष नारायण श्रेष्ठ अध्यक्षज्यूलाई चाहिँ भेट्नका लागि हामी गयौँ। त्यहाँ जाँदाखेरि पनि उहाँले चाहिँ भेट्न दिनु भएन र गेट पालेले हामीलाई के भन्यो भने हामीलाई चाहिँ तपाईँहरूलाई माथि जान भेट्न जानको आदेश छैन, तपाईँहरू यहीँबाट फर्किनुपर्छ भनेर पठाइदिनु भयो। त्यही समाचार त्यहाँ बोलिएका झन्डै 20 जनादेखि 25 जनाले के भन्नुभयो भने यो बिचौलियाहरू आउन थाले, अब अति भयो, हामी लगानी गर्ने, हामी दुःख गर्ने, तर कुनै एउटा संस्थाको नियामकको नाममा बिचौलिया आएर चाहिँ करोडौँ रुपियाँ चाहिँ एउटा आइपिओ जारी गर्दाखेरि दिनुपर्ने अवस्था आयो, हामी सक्दैनौँ, हात उठायौँ, कहाँ कहाँ के के गर्ने हो, हामीले आन्दोलन गर्नुपर्छ कि के गर्नुपर्छ भनेर भन्यो। त्यो कार्यक्रममा म आफै उपस्थित थिएँ। अघि कुबेर दाईले पनि अलिकति भन्नुभयो, कुबेर दाई आफै उपस्थित हुनुहुन्थ्यो। हामीले त्यो समाचार जस्ताको तस्तै सम्प्रेषण गरेका हौँ। त्यो समाचार सम्प्रेषण गर्दाखेरि हामीले त्यहाँ कुनै आफ्नो वैयक्तिक धारणाहरू राखेका छैनौँ। ती सबै ऊर्जा उत्पादकका कुराकानी राखेका छौँ र इपानका अध्यक्ष त्यसै गरी उपाध्यक्षको पनि त्यहाँ कोट राखेका छौँ। भनेपछि अब हामीले कुन चाहिँ चिजमा चाहिँ पत्रकार आचार संहिता उल्लङ्घन गऱ्यौँ, हामीले कुन चाहिँ अन्तर्राष्ट्रिय प्रचलन प्रतिबद्धताको विपरीत हामीले चाहिँ चुनौती दियौँ भन्ने कुरा चाहिँ हामी आफै अचम्म।
अब जिल्ला अदालत काठमाडौँको अल्पकालीन अन्तरिम आदेशले त स्पष्ट रूपमा निवेदकलाई अपूरणीय क्षति भएको सुविधा सन्तुलन समेतको दृष्टिकोणबाट विपक्षीहरूको वेबसाइट तपाईँहरूले गरेको समाचार प्रकाशन तुरुन्त डिलिट गर्नका निमित्त र थप यस्तै खालको उनको बारेमा समाचार नलेख्नका निमित्त स्पष्ट आदेश आएको छ त।
हामीले अहिलेसम्म त्यो पत्र पाएका छैनौँ, सञ्चार माध्यममा आएका कुराहरू हेरेका छौँ। त्यो चाहिँ समाचार आइसके पछाडि हामीले थप कुराहरू चाहिँ अझ बढी स्पष्ट हुन सक्छौँ। तर हामीले सम्मानित अदालतले कुन आधारमा कसरी आदेश दियो भन्ने कुरा चाहिँ हामीलाई जानकारी छैन।
अब के गर्नुहुन्छ तपाईँहरू? बिजमाण्डु.कमले अब के गर्छ? यस्तो खबरहरू छाप्दाखेरि अब दुईचोटि तिनचोटि सोध्छ, तपाईँहरू हच्काउनु भएको हो अब।
किन हच्किनु? हामी त अब यसमा स्पष्ट रूपमा के हो भने अब हामीले अब कसैले कुनै एउटा निकायले अथवा कसैले अब कुन समाचार लेख्ने भनेर चाहिँ स्पष्ट चाहिँ गाइडलाइन ल्याइदिने अवस्था हो र, अथवा हामीले चाहिँ पानी परेको मात्रै समाचार लेख्ने हो कि हामीले यो भ्रष्टाचारको अनियमितताको समाचार लेख्ने कि नलेख्ने, कुनै व्यवसायीले सार्वजनिक मञ्चमा गरेको कुरालाई चाहिँ हामीले चाहिँ समाचार नलेख्न मिल्ने भन्ने कुरा चाहिँ मैले अहिलेसम्म थाहा पाएको छैन र अन्तर्राष्ट्रिय प्रचलनमा पनि त्यस्तो छैन र हाम्रो संविधानले प्रदत्त गरेका कुरामा पनि त्यो चिजहरू उल्लेख छैन।
तर सम्मानित अदालतबाट यो आदेश किन आयो होला त्यसो हो भने?
हो, यस्तो सम्मानित अदालतका विषयमा चाहिँ हामीले किन आयो भनेर चाहिँ छलफल गर्नुपर्ने मलाई के लाग्छ भने सम्मानित अदालतभित्रै पनि यो आदेशका विषयमा छलफल र यो आदेशले ल्याएका तरङ्गहरूका विषयमा छलफल भएको मैले सुनेको छु, होइन? त्यस कारणले यो आदेश कसरी आयो, किन आयो र आजै पनि हेर्नुहोस्, हिजोदेखि आजसम्म विभिन्न सञ्चार माध्यम के अरे सञ्चार संस्थाका सङ्गठनहरूले, त्यसै गरी नेपाल पत्रकार महासङ्घले स्पष्ट रूपमा बोलिसकेको छ। यो जसरी आएका छन् ती विषयमा आलोचनात्मक टिप्पणीहरूसहित र हामी जसरी सञ्चारकर्मीका रूपमा हामीले काम गरिरहेका छौँ, सञ्चारकर्मीले काम गरिरहेका हिसाबले पनि यो आदेश आफैमा आश्चर्य तुल्याउने खालकै छैन र सुशीलजी।
ल त्यसो हो भने के गर्नुहुन्छ त तपाईँहरू अब?
हामीले अहिले समाचारको डिलिट गर्ने, हटाउनु पर्ने कारणहरू देखेका छैनौँ। हामीले यसका विषयमा चाहिँ थप कानुनी छलफल अगाडि बढाएर हामी चाहिँ उच्च अदालतसम्म पुग्नका लागि हामी तयार रहेर बसेका हौँ।
हुन्छ ल विज्ञानजी, अहिलेलाई भने यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सुशीलजी, धेरै धेरै धन्यवाद।
हस् दर्शकवृन्द, हुनुहुन्थ्यो बिजमाण्डु.कमका प्रधान सम्पादक विज्ञान अधिकारी। नेपाल खबर.कम र बिजमाण्डु.कममा केही समय अगाडिदेखि सम्प्रेषण भएको समाचारकै सन्दर्भमा काठमाडौँ जिल्ला अदालतमा परेको मुद्दाको फैसला गर्दै अल्पकालीन अन्तरिम आदेश जारी भएको छ र त्यसमा नेपाल खबर.कम र बिजमाण्डु.कमबाट प्रकाशित भएका केही खबरहरू डिलिट गर्न र त्यस्ता खालका खबरहरू सम्प्रेषण नगर्नका निमित्त आदेश आउँदै गर्दा पत्रकारहरूको विभिन्न खालका सङ्गठन र त्यसै गरी सञ्चार संस्थाहरूको विभिन्न खालको सङ्गठनले अहिले प्रेस विज्ञप्ति जारी गरेर यस कार्यको, यो फैसलाको विरोध गरिरहेको छ। यो फैसलाको बारेमा विभिन्न खालका टीका टिप्पणीहरू भइरहेको छन् र उता पत्रकार दिलभूषण पाठकमाथि समाचारकै विषयमा लिएर यतिखेर साइबर अपराधको मुद्दामा पक्राउ पुर्जी जारी भएको र प्रहरीले उनलाई पक्राउ गर्नका निमित्त खोजी भइरहेको भन्ने खालका खबरहरू आइरहँदा के सरकार यतिखेर पत्रकारिताको एउटा मर्म र धर्मको विरुद्धमै पूर्वाग्रही ढङ्गबाट अगाडि बढिरहेको हो त भन्ने खालका प्रश्नहरू आइरहेका छन्। पत्रकारहरूले आफ्नो व्यावसायिक धर्म निर्वाह गर्दै गर्दा उनीहरूमाथि विभिन्न खालका अत्याचारहरू हुन थालेको अथवा नेपालको संविधानको प्रस्तावनामै व्यवस्था गरिएको पूर्ण प्रेस स्वतन्त्रताको खिलाफमा सरकार जान चाहेको अथवा संविधानको धारा 19 को उपधारा 1 र 2 3 मा जे जस्तो खालको सञ्चारको हकको व्यवस्था गरिएको छ त्यसलाई कार्यान्वयन गर्नुभन्दा पनि त्यसको खिलाफमा खिल्ली उडाउनका निमित्त दत्तचित्त भएर के सरकार लागिरहेको हो त भन्ने खालका प्रश्नहरू आइरहेका छन्। एभिन्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एभिन्युज पहलको अर्को एउटा नयाँ श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। नेपाल खबर.कम र बिजमाण्डु.कममा प्रकाशित केही समाचारलाई लिएर काठमाडौँ जिल्ला अदालतले ती समाचारहरू तुरुन्तै डिलिट गर्नु र त्यस्तै खालका खबर अब सम्प्रेषण नगर्नु भन्ने खालको अल्पकालीन अन्तरिम आदेश आइसकेपछि एक खालको यसले हलचल मचाएको छ र त्यसै गरी समाचार सम्प्रेषण गरेकै आधारमा पत्रकार दिलभूषण पाठकको विरुद्धमा साइबर अपराधको मुद्दा र उनलाई पक्राउ पुर्जी जारी गरिएको र प्रहरीले पक्राउ गर्नका निमित्त खोजी गरिएको भन्ने सम्बन्धमा विभिन्न खालका टीका टिप्पणीहरू भइरहेको छ र सञ्चार संस्था सम्बन्धी त्यसै गरी पत्रकारहरूको सङ्गठनले यस विरुद्धमा प्रेस विज्ञप्ति नै जारी गरेर यस्ता खालका घटनाहरूको विरोध गरिरहेको अवस्था छ र यो विषयमा कुराकानी गर्नका निमित्त यतिखेर हामीसँग प्रेस युनियनका अध्यक्ष शिव लम्साल प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। शिवजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर शिवजी नमस्कार।
हजुर हजुर,
अब यतिखेर देशमा काङ्ग्रेस र कम्युनिस्टको शासन छ। हिजो काङ्ग्रेस के भन्ने गर्थ्यो भने देशमा कम्युनिस्टको शासन भयो भने रुन पनि पाइँदैन भन्ने गर्थ्यो। यतिखेर अब नेपाल खबर.कम र बिजमाण्डु.कमका पत्रकार र दिलभूषण पाठकहरू रुने हो कि हाँस्ने हो?
रुनुपर्ने भन्ने ठाउँसम्म पुगिसकेका छैन। यति बेला चाहिँ नेपालको पत्रकारितामाथि केही बादल लाग्ने गरी केही निर्णयहरू भएका छन्, जुन नेपालको पत्रकारिताको इतिहासमा अथवा नेपालका पत्रकारहरूले कल्पना गरेको भन्दा फरक र अत्यन्तै गम्भीर प्रकृतिको चाहिँ निर्णयहरू सम्मानित अदालत र राज्य सत्ताबाट भएका छन्। त्यस कारणले यी निर्णयहरू सच्चिने गरी राज्य सत्ता पनि फर्किनुपर्छ र त्यसै गरी सम्मानित अदालतले पनि यसलाई पुनर्विचार, तत्काल पुनर्विचार गर्नुपर्छ भन्ने ठाउँमा नेपालको पत्रकारिता यति बेला पुगेको हो भन्ने चाहिँ मलाई लाग्छ।
कसले पुर्यायो यो? हेर्नुहोस् न, यतिखेर अब हिजो पञ्चायतकालमा तपाईँहरूले विरोध गरेको राजकाज मुद्दा जस्तो कसैलाई मन परेन भने अत घोषणा गर्ने, अराष्ट्रिय तत्त्व घोषणा गर्ने, जेलमा हालिदिइहाल्ने। आज विद्युतीय कारोबार ऐनको दुरुपयोग भइरहेको छ, कसैलाई मन परेन विद्युतीय कारोबार ऐन लगाइदिइहाल्ने, त्यसलाई जेलमा हालिदिइहाल्ने, विशेष गरी पत्रकारहरूलाई। उता अदालतबाटै यस्तो खालको कुनै पनि खबर सम्प्रेषण भएमा त्यो खबरमा चित्त नबुझेमा पीडित पक्ष प्रेस काउन्सिल जान सक्छ। विभिन्न खालका राष्ट्रिय अन्तर्राष्ट्रिय मान्यताहरू छन् होइन, विभिन्न खालका व्यवस्था छन् पीडितले न्याय पाउने, तर अदालत आफै अगाडि सरेर यो खालको कुराहरू गर्नु फैसला गर्नुपर्ने अवस्था आइरहेको छ। यो सब कसले गरिरहेको छ, कहाँबाट भइरहेको छ, कताबाट निर्देशित छ यो? तपाईँलाई त थाहा छ नि शिवजी, ल भन्नुहोस् त।
निर्देशित छ भन्ने कुरा चाहिँ त्यसरी थाहा पाउने गरी चाहिँ निर्देशन र निर्देशितका कुरा गर्न सकिँदैन। तर एउटा कुरा चाहिँ तपाईँले भनेको कुरामा एउटा कुरा कन्फर्म कुरा के हो भने हिजो हामीले ब्याङ्किङ अथवा ब्याङ्किङ कारोबारका निम्ति आवश्यक विद्युतीय ऐनलाई नेपालका पत्रकारहरूले आफूमाथि तेर्स्याइएको तरबार हो भन्ने कुरा नबुझिकन हामीले हिजो त्यो जुन ऐन पास गर्न दियौँ, आज जुन हाम्रो लागि घाडो साबित भएको छ। आज हिजो हामीलाई राज्यले पनि के कन्भिन्स गर्यो भने यो विद्युतीय ऐन चाहिँ ब्याङ्किङ कारोबारका निम्ति हुने अपराधहरूका लागि नियन्त्रण गर्नका लागि हो भन्ने गरी ल्याइएको जुन ऐन कानुन छ, आज त्यो प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामाथि राज्यले आफूलाई चाहिने छिद्रहरू खोजेर उपयोग गर्ने जुन काम भएको छ त्यो अत्यन्तै निन्दनीय काम भएको छ। त्यस कारणले हामीले हिजो नेपाल, हामीले भन्नाले नेपालको पत्रकारहरूले, नेपालको पत्रकारिता सेक्टरले हिजो राज्यलाई सहयोग र सपोर्ट गर्नका निम्ति जुन तरिकाले चाहिँ त्यो छिद्र बनाउनलाई चाहिँ हामीले सहयोग गऱ्यौँ, त्यो आज हामीलाई चाहिँ अत्यन्तै ठुलो घातक स्थिति ऐनका रूपमा इस्टाब्लिस्ड भएको छ। त्यस कारणले हामी आज पनि भनिरहेका छौँ,
होइन, अब शिवजी, अब पत्रकारले के गरिदिनु पर्ने हो क्या, के गरिदिनु पर्ने हो? अब अदालतको फैसला नमानु, सुन्नु,
पत्रकारले तपाईँले सुन्नु न, पत्रकारहरूले के गरिदिने होइन, पत्रकारहरूले निष्पक्ष नेपालको नेपाली पत्रकारहरूले आफैले सहमति जनाएर बनाएको आचार संहिताको परिधिभित्र रहेर र नेपालका पत्रकारहरूले यो आचार संहिताभित्र रहेर हामी पत्रकारिता गर्छौँ भन्ने कुराको पत्रकारिता निर्भयका साथ गर्ने हो। पत्रकारहरूले के गरिदिने होइन। तर न सुन्नु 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 अदालत होइन, सुन्नु न, पत्रकारले के अरे अदालतले के गरेको, अदालतले निर्णय गरेको, आदेश दिएको, के दिएको भने समाचार तपाईँले हटाउनुहोस् भन्ने आदेश दिएको।
अदालतले के गरेको त यो? अदालतले के गरे, प्रहरीले के गरे, यसको विरुद्धमा बोल्ने को होइन?
त्यो नेपालको संविधान अनुकूल भएन। अदालतले, सम्मानित अदालतले पनि नेपालको संविधानसँग बाजिने गरी आदेश गर्यो कि यो चाहिँ सच्चिनुपर्छ अदालत। समाचार आज समाचार अनलाइनमा आएको समाचार हटाउने आदेश गर्ने, भोलि चाहिँ पत्रिकामा छापियो भने कि पत्रिका जलाउनु भनेर चाहिँ आदेश हुन्छ?
टिभीमा आयो भने टिभी फुटाउने होला फेरि, होइन?
त्यस कारणले मेरो सिम्पल यसमा मेरो धारणा के हो तपाईँले बुझ्ने कुरा भने यो आदेशलाई तत्काल पुनर्विचार गरिनुपर्छ। यो खाले आदेश नेपालको संविधानले परिकल्पना गरेको, हिजो लोकतान्त्रिक गणतन्त्र स्थापनाका बेला
ल हुन्छ,
हामीले पनि सहयोग गरेर निर्माण गरिएको जुन संविधान छ त्यो संविधानको स्पिडभन्दा बाहिर छ। त्यस कारणले यसमा पुनर्विचार गरिनुपर्छ, नम्बर एक। नम्बर दुई, नेपालका पत्रकारहरूलाई हिजो ब्याङ्किङ कसुर अथवा ब्याङ्क सम्बन्धी कारोबारका निम्ति आवश्यक भएर निर्माण गरिएको विद्युतीय ऐन जुन छ त्यो ऐन अन्तर्गत नेपालका पत्रकारहरूले गरेको चाहिँ पत्रकारिता गरेका पत्रकारहरूलाई सोसल साइटहरूमा आएका समाचारका आधारमा पक्राउ पुर्जी गरेर दिएर कारवाहीसम्म गर्ने ठाउँसम्म पुग्ने चाहिँ राइट्स नेपाल राज्यलाई छैन भन्ने कुरा हो।
पुर्याउनु, ल हुन्छ शिवजी, धेरै धेरै धन्यवाद छ यहाँलाई।
हस्, thank you.
हस् दर्शकबिन्दु, उहाँ हुनुहुन्थ्यो प्रेस युनियनका अध्यक्ष शिव लम्साल। यसै गरी हामीसँग प्रेस चौतारीका अध्यक्ष गणेश पाण्डे यस विषयमा कुराकानी गर्नका निमित्त हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। पाण्डेजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
हवस्, धन्यवाद सुशीलजी।
हिजो काङ्ग्रेसले के भने सुनिन्थ्यो भने कम्युनिस्टको शासन आयो भने रुन पनि पाइँदैन। आज कति राम्रो देखिया छ, काङ्ग्रेस कम्युनिस्ट दुवै मिलेर शासन गरिरहेका छन्। यतिखेर नेपाल खबर .com पत्रकारहरू, त्यसै गरी बिजमाण्डुका पत्रकार दिलभूषण पाठकहरू रोएर बस्ने होला कि हाँसेर बस्ने होला यो अवस्था देख्दा?
होइन, यो अलिकति मिलेन जस्तो लाग्यो सुशीलजी। यो हाम्रो बुझाइमा अलिक समस्या हो कि यो काङ्ग्रेस र कम्युनिस्टसँगको सम्बन्धको विषय होइन, यो अदालतको विषय हो। अदालतले आफ्नो उसले जुन खालको फैसला गरेको छ यसमा सरकारलाई जोडिरहनु पर्ने त के जरुरत छ र?
जरुरत छैन। तपाईँले लामो धेरै प्रश्नतिर लानुहुन्छ, फेरि त्यतातिर नजाउँ है। अदालत कोबाट निर्देशित छ, अदालतमा के हुन्छ, हिजो अदालतमा न्यायाधीश नियुक्त गरिसकेपछि बल्खुमा गएर को कोले चाहिँ कृतज्ञता व्यक्त गरे, यतिर म जान चाहिनँ। तथापि यो भएको चाहिँ के हो? अब के नेपालमा प्रेस काउन्सिल जस्तो संस्था छैन भन्ने कुराको जानकारी गराउनु पर्यो होइन भने अदालतले सबै कुरा गर्छ भनिदिनु पर्यो होइन, नत्र खबर सम्प्रेषण गरेकै आधारमा त्यसको उपचार खोज्ने राष्ट्रिय अन्तर्राष्ट्रिय मान्यता शैली भनेको प्रेस काउन्सिल जस्तो संस्था नेपालमा त्यो छँदैछ, उसले गर्थ्यो होला। अदालत आफै अगाडि सरेर यो गर्नुपर्ने कारण के हो? एउटा प्रश्न यहाँलाई गणेशजी। अर्को चाहिँ दिलभूषण पाठकलाई जुन पक्राउ पुर्जी जारी भएको छ, यसको कारण आधार के होला, यहाँलाई चाहिँ के लाग्छ?
यसमा दुई तिनवटा कुरा छन् सुशीलजी। सबैभन्दा पहिला कुरा चाहिँ प्रेस काउन्सिल को यो कार्यक्षेत्र अधिकारभित्रको कुरा हो यो, होइन, यो अदालतमा पुग्नुपर्ने विषय होइन। सबैभन्दा पहिलो कुरा चाहिँ किनभने कुनै पनि विषयमा चित्त नबुझे, समाचार प्रकाशन र प्रसारणमा चित्त नबुझे त्यसको सबैभन्दा पहिला तथ्य जाँच गर्ने, त्यसको निरूपण गर्ने त्यो अधिकार चाहिँ प्रेस काउन्सिल नेपालसँग निहित छ। र त्यसको खास गरेर कानुनी प्रक्रिया र त्यो निरूपणको काम चाहिँ खास गरेर प्रेस काउन्सिल नेपालले नै गर्नुपर्छ। यो विषय चाहिँ खास गरेर अदालतमा पुगेको छ। हामी अदालतलाई सम्मान गर्छौँ र खास गरेर जुन खालको फैसला दिलभूषणजीमाथि आएको छ, हाम्रो संविधानले जुन खालको अधिकार दिएको छ त्यसलाई कुण्ठित गर्ने हिसाबले, प्रेस स्वतन्त्रतालाई बन्देज गर्ने हिसाबले आएको छ। यो चाहिँ असाध्यै यसलाई हामीले चाहिँ असाध्यै गम्भीर रूपमा लिएका छौँ। यो चाहिँ हाम्रो संविधान को चाहिँ यो बर्खिलाप पनि हो एक हिसाबले भन्ने हो भने। मलाई चाहिँ के लाग्छ भने अदालतले चाहिँ यसमा पुनर्विचार गर्छ भन्नेमा चाहिँ म चाहिँ एकदम विश्वस्त छु, किनभने हामी अदालतलाई सम्मान गर्छौँ र संविधानको संरक्षण गर्ने, रक्षा गर्ने मुख्य दायित्व पनि एक हिसाबले गर्दा भन्ने हो भने अदालतको हो। त्यो हिसाबले चाहिँ यसमा अदालतले पुनर्विचार गर्छ र प्रहरीले पनि खास गरेर दिलभूषणजीमाथि जुन खालको पक्राउ पुर्जी जारी गरेको छ त्यो फिर्ता लिन्छ, खारेज गर्छ र उसले आफ्नो प्रेस स्वतन्त्रताप्रतिको प्रतिबद्धतामा चाहिँ ऊ अडिग रहन्छ, त्यसलाई उसले चाहिँ आफ्नो प्रतिबद्धता व्यक्त गर्छ भन्ने चाहिँ मलाई लाग्छ।
अब यो विद्युतीय कारोबार ऐनको दुरुपयोग प्रहरीले गर्यो भन्ने खालको टीका टिप्पणी हुन थाले पनि लामै समय भइसक्यो होइन? यदि दुरुपयोग गरिराखे
होइन, यो विषयमा त पटक पटक यो कुराहरू आइरहेकै छ। अब खास गरेर नेपालमा अहिले अब कानुन कतिपय अवस्थामा बन्ने क्रममा पनि छन्, होइन। अब अहिले सामाजिक सञ्जाल नियमन सम्बन्धी विधेयक पनि अहिले छलफलमै छ। त्यो विधेयकका बारेमा पनि अनेक खालका टिप्पणीहरू पनि छन्, अनेक खालका कन्सर्नहरू पनि छन्। अब अहिले के हो भने सामाजिक सञ्जाल के हो र मिडिया के हो भन्नेमा पनि प्रश्न छ। र अर्को कुरा चाहिँ जसरी अब यो नयाँ मिडियाको जुन विकास भइरहेको छ, यो नयाँ मिडियालाई खास गरेर राज्यले नियन्त्रण गर्ने भन्दा पनि यसलाई चाहिँ नियमन गर्नुपर्छ।
होइन पाण्डेजी, यहाँले भन्न खोज्नु भएको चाहिँ दिलभूषण पाठकले जसरी उनको कार्यक्रमलाई सिधै युट्युबमा प्रसारण गरे, कुनै एउटा अनलाइन संस्था, सञ्चार संस्था नै उनले त्यो दर्ता गरेर त्यो माध्यमबाट गएको भए विद्युतीय कारोबार ऐन आकर्षित हुन्थेन भन्ने तपाईँको तर्क होला।
नियमन चाहिँ बरु
तथापि यतिखेर उनले केही कानुनी त्रुटि गरेको भए पनि सत्तासँग जोडिएका केही शक्तिशाली आफन्तको खबर सम्प्रेषण गरेकै आधारमा उनी अहिले भागेर हिँड्नुपर्ने, एकैछिन भागेर हिँड्नुपर्ने अवस्थाको सिर्जना चाहिँ लोकतन्त्रमा सुहाउँदो हुन्छ?
यसमा दुई तिनवटा कुरा छ सुशीलजी। होइन,
यो सुहाउँछ लोकतन्त्रलाई?
त्यसरी नल्याउँ। मैले अहिले सामाजिक सञ्जाल पनि हेरिरहेको थिएँ। दुई तिनवटा कुरा मैले दिलभूषणजीसँग कुराकानी गर्न पाएको छैन, तर दिलभूषणजीले खास गरेर कोट पनि नराखिकन कतिपय तथ्यसँग अमिलो हिसाबले उहाँले जुन कन्टेन्ट निर्माण गर्नुभएको छ भनेर पनि टिप्पणीहरू आइरहेको मैले देखिरहेको छु। अर्को कुरा चाहिँ उहाँको मिडिया खास गरेर दर्ता छैन भन्ने पनि ढङ्गले पनि चर्चा भइरहेको र प्रेस काउन्सिलकै साथीहरूले पनि त्यस्तो भनिरहेको पनि अवस्था छ। तर जेसुकै भए पनि अब यो हामीले माध्यमको चर्चा गर्ने कि कन्टेन्टको चर्चा गर्ने अथवा प्रवृत्तिको चर्चा गर्ने भन्ने कुरा हो। प्रवृत्तिको हिसाबले कुरा गर्ने हो भने चाहिँ राज्यले अथवा अदालतले कुनै पनि हिसाबमा प्रकाशित भएको समाचारलाई हटाऊ भन्ने त्यो अधिकार चाहिँ छैन र समाचार लेखेकै कारणले गर्दाखेरि चाहिँ पत्रकारलाई पक्राउ पुर्जी जारी गर्ने कुरा चाहिँ त्यो कुनै पनि हिसाबमा चाहिँ त्यो मिल्दैन।
ल ल मलाई पाण्डेजी, त्यसो भए मलाई सठिक प्रश्नको जवाब पाउँ त। तपाईँ प्रेस चौतारीको अहिले नेतृत्व गरिरहनु भएको छ भनेको यतिखेर नेपाल खबर .com र बिजमाण्डु .कमले अदालतको आदेश मानेर खबर डिलिट गर्न थाल्ने, त्यो खबर नछाप्ने कि के गर्ने?
होइन, डिलिट गर्नुपर्छ भन्ने मलाई लाग्दैन, यसमा पुनर्विचार गर्नुपर्छ। किनभने आज अदालतलाई चित्त बुझेन भनेर तपाईँको चाहिँ युट्युबबाट कन्टेन्ट हटाउन लाउने अथवा तपाईँको चाहिँ अनलाइनबाट समाचार डिलिट गर्न लाउने हो भने भोलि त के टेलिभिजनमा आएको समाचार आयो भने के टेलिभिजन चाहिँ बन्द गरिदिने, टेलिभिजन फुटाइदिने अथवा पत्रिकामा आउँदा चाहिँ के गर्ने त, पत्रिका चलाइदिने, के गर्ने होइन?
पुनर्विचार कसले गर्ने? अदालतले पुनर्विचार गर्ने?
यो मैले चाहिँ यसलाई एउटा प्रवृत्तिको रूपमा चाहिँ मैले चाहिँ लिएँ। अर्को कुरा चाहिँ खास गरेर चाहिँ मैले अघि तपाईँलाई भन्दै थिएँ कन्टेन्टको विषय, खास गरेर चाहिँ प्रेस चौतारी नेपाल चाहिँ के कुरामा विश्वास गर्छ भने पत्रकारहरूले आचार संहितालाई मान्नुपर्छ, पत्रकार आचार संहितालाई फलो गर्नुपर्छ भन्नेमा चाहिँ हाम्रो दृढ मान्यता छ।
ठिक छ।
हामीले त्यही ढङ्गले आफूलाई पनि एकपटक हामीले आफ्नो पनि समीक्षा गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
होइन, पत्रकारले आचार संहिता मानेनन् भने त प्रेस काउन्सिल जस्तो संस्था छँदैछ नि, अदालतले अघि सर्नुपर्ने अवस्था त होइन होला नि त पाण्डेजी।
अहिले पछिल्लो पटक खास गरेर कन्टेन्ट निर्माणका सवालमा केही
प्रेस काउन्सिलले काम गर्न पाउनु पर्ला छ होइन, अन्तर्राष्ट्रिय विभिन्न खालका अन्तर्राष्ट्रिय अभ्यासहरू छन्, त्यो कुरालाई नजरअन्दाज गरेर अदालतले यो गरेको छ, यो त प्रथम दृष्टिमै गलत भयो भन्ने खालको टिका टिप्पणी हुन थालेको छ त समाजमा।
मलाई चाहिँ के लाग्छ भने यो धेरै यो विषयमा विवाद गरिरहनु पर्ने, अदालतलाई हामीले चाहिँ अदालतको सन्दर्भमा टिप्पणी पर्ने विषय हो जस्तो मलाई लाग्दैन।
हजुर,
मलाई यति कुरामा चाहिँ म के दृढ विश्वास गर्छु भने यो विषय चाहिँ अदालतले सच्याउँछ, सच्याउनु पर्छ भन्ने चाहिँ म चाहिँ एकदम दृढ विश्वास गर्छु र त्यो माग पनि गर्छु।
हस्, हुन्छ हुन्छ, हस् पाण्डेजी, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद सुशीलजी।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्रेस चौतारीका अध्यक्ष गणेश पाण्डे। यसै गरी यस विषयमा कुराकानी गर्नका निमित्त यतिखेर हामीसँग वरिष्ठ पत्रकार हिमालय टाइम्सका प्रधान सम्पादक पुरुषोत्तम दाहाल प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर दाहालजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार।
हजुर, पछिल्लो दिनका केही घटना हेर्ने हो भने जसरी अहिले नेपाल खबर .com र बिजमाण्डु .कममा प्रकाशित भएका खबरलाई डिलिट गर्न र त्यस्ता खालका खबर सम्प्रेषण नगर्न काठमाडौँ जिल्ला अदालतले गरेको अल्पकालीन अन्तरिम आदेश र समाचारकै विषयमा लिएर पत्रकार दिलभूषण पाठक माथिको पक्राउ पुर्जी, यो प्रकरणलाई यहाँले कसरी हेर्नुभएको छ?
यो सिधा छ, हेर्नुहोस्, अब सबै साथीहरूले त्यही कुरा भनिरहनु भएको छ। मलाई त झन् बढी यो प्रेस स्वतन्त्रताका बारेमा हामी लामो समयदेखि सङ्घर्ष गर्दै आएका हौँ र 2047 सालको संविधानले कृष्णप्रसाद भट्टराई जसको नेतृत्व गर्नुभएको थियो जुन संविधान बनाउँदा उहाँले अखण्डित मौलिक हक भनेर संविधानमा राख्नै लगाउनु भएको थियो। अर्थात् मौलिक हकलाई चाहिँ खण्डन गर्न पाइँदैन र यो अभिव्यक्ति स्वतन्त्रता भन्ने चिज सबैभन्दा ठुलो हो र असहमतिको अधिकार भएन भने त्यो प्रजातन्त्र हुँदैन भनेर हामीले आफूले पनि पढ्या हो र अरूलाई पनि त्यही कुरा पढाएको हो। अब समस्या के छ भने अब सरकारको मेसिनरीमा बस्ने मान्छेहरूले के के कुन कुन बेलामा के के गर्नुपर्ने हो उहाँहरूको इच्छा बमोजिम गर्नुहुन्छ। एउटा सामान्य कुरा, म अदालतको कुरा सुनिरहेको थिएँ, म मरिमरि हाँसेँ बिहान, मैले हेरेँ त्यो चिठी हेरेँ। मैले पनि पत्रकारिता गरेको 47 वर्ष भयो। पञ्चायतकालमा हामीले धेरै चाहिँ यो एक प्रकारको मानसिक तनाव भोग्नु पर्थ्यो सरकारका मान्छेहरूबाट, कानुनबाट, पुलिसबाट, अदालतबाट, सिडिओबाट सब कुरा थियो। अहिले फेरि त्यही कुरा दोहोरिन थाल्यो। तपाईँले सामान्य कुरा के हो भने खण्डन गरे पुग्छ नि। तपाईँले पहिलो अधिकार के हो भने यदि हामीले प्रकाशन गरेको प्रसारण गरेको समाचार गलत हो भने तपाईँको अधिकार हुन्छ, तपाईँ खण्डन गर्न सक्नुहुन्छ। पहिलो कुरा त्यो हो। दोस्रो कुरा अब अलिकति विभेद चाहिँ के हो भनेदेखि जस्तो सामाजिक सञ्जाल र पत्रकारिता फरक हो भन्ने हिसाबले त्यो दृष्टिकोणले व्याख्या पनि गरिँदै आइराखेको छ। तर एउटा वरिष्ठ पत्रकारले चलाइराखेको कार्यक्रम पत्रकारिताभन्दा बाहिर त हुनै सक्दैन, सामान्य कुरा हो त्यो। दिलभूषणजीको सन्दर्भमा त्यही कुरा हो। त्यो बीज मान्नुको कुरा पनि म त्यो अदालतले दिएको जुन शैलीमा आदेश दिएको छ डिलिट गर्न, के भनेको थियो, अनि डिलिट गरेर फेरि त्यो समाचारको विषयमा छलफल गर्न अर्को दिनलाई तारिक तोकिएको छ, कति 4 गते हो कि कति गते भनेर म हेर्दै थिएँ पोस्टमा, होइन। अब एकातिर डिलिट गर्न लाउने, अर्कोतिर फेरि छलफल गर्न बोलाउने, अब त्यो अनौठो अनौठो कुरा भइरहेको थियो। के भएको छ यो देशमा म चाहिँ बुझ्न सकिरहेको छैन।
ल अब बुझ्न सकिरहेको छैन भनिरहनु भएको छ, तर के भइरहेको छ तपाईँ हामी सबैलाई थाहा छ नि, होइन?
त्यही त भन्दैछु त, यो गजब गजब छ। अदालत के भइराखेको छ, हाम्रो प्रशासन संयन्त्र के भइरहेछ, राजनीतिक दलहरू के भइरहेछन्, सर्वत्र यो दलवादी चिन्तनको शिकार भइरहेछ सबै। यसलाई कसरी हामीले निरस्त गर्ने, कमजोर बनाउने र सही ट्र्याकमा लिएर जाने भन्ने कुरा चाहिँ गम्भीर विमर्शको विषय हो।
होइन, सत्ताको चाप्लुसी गर्ने, आफ्नो दुनो सोझाउनु सबैको चिन्ताको विषय यही छ। दिलभूषण पाठकको विषयमा जुन खालको समाचारको विषयमा उहाँलाई पक्राउ पुर्जी जारी भयो, योभन्दा अगाडि कस्ता खालका खबर सम्प्रेषण भए उनको कार्यक्रमबाट कसैलाई चिन्ता छैन। जब सत्ताको शक्तिशाली आफ्नो व्यक्तिको आफ्नै मान्छे पर्यो तब पक्राउ पुर्जी जारी भएको छ, तपाईँ हामी सबैलाई थाहा छ, होइन?
होइन, त्यही त म भनिरहेको छु नि तपाईँलाई के भइरहेछ अचम्मको कुरा। हामीलाई, हामी जस्ता मान्छेलाई, मैले भने नि करिब 5 दशक हुन लाग्यो पत्रकारिता गरेको, अब यस्तो यो अनौठो अनौठो कुरा सुन्न थाल्नुपर्ने भयो।
त्यही त
अब कमसे कम यो गलत समाचार हो भने, जस्तो दिलभूषणजीले जुन समाचारहरू सायद उहाँले आफैले अनुसन्धान गरेका समाचार होइन होला, उहाँले पनि समाचारहरू आइराखेका विषयवस्तुहरूलाई उहाँले प्रस्तुत गर्नुभयो, सम्पादन गरेर प्रस्तुत गर्नुभयो होला।
हो,
र यदि उहाँले प्रस्तुत गरेको समाचार गलत हो भने पहिलो कुरा त अधिकार छ खण्डन गर्ने, त्यो कुरालाई खण्डन गर्नुपर्छ। सार्वजनिक प्रेस विज्ञप्तिबाट खण्डन गर्न सक्नुहुन्छ उहाँले, त्यही मिडियामा खण्डन गर्न सक्नुहुन्छ।
त्यही त।
त्यो गर्नु भएन भनेको दोस्रो कुरा भयो।
अब
त्यसपछि गएर जस्तो प्रेस काउन्सिल छ, अब यो प्रेस काउन्सिल अन्तर्गत पर्दैन भनेको व्याख्या पनि म सुनिरहेको छु दिलभूषणजीको प्रसङ्गलाई, तर म यो कुरासँग सहमत छैन। प्रेस काउन्सिलले सबै विषयवस्तुमा हेर्न सक्छ, त्यो हैसियत राख्दछ, आवश्यकता परेको पत्रकारितासँग सम्बन्धित विषयलाई।
होइन, एउटा कुरा यहाँ भनिहाल्नु पर्यो, दिलभूषण पाठकले जसरी उनले आफ्नो कार्यक्रम सिधै युट्युबमा प्रसारण गर्थे, कुनै पनि अनलाइन मिडिया दर्ता नगरिकन सिधै दर्तै बिना प्रसारण गरे, त्यसकारण यो विद्युतीय कारोबार ऐन आकर्षित भयो भन्ने तर्क गर्नेहरू पनि छन् नि।
त्यही त मैले भन्दैछु त। अब एउटा वरिष्ठ पत्रकारले त्यो अहिलेसम्म उसको सारा जीवन, सारा क्यारियर नै पत्रकारितामा बितिराखेको छ, के भयो भन्ने कुरा होइन, मूल कुरा उसले के दियो भन्ने सन्दर्भ हो। अब त्यो विद्युतीय कारोबार सम्बन्धी ऐन लागू हुन्छ कि हुँदैन त्यो दोस्रो कुरा। तर मेरो भनाइ के हो भने जुनसुकै कुरा भए पनि त्यो प्रसारण भएको विषय गलत छ भने गलत छ भन्ने साहस गर्नु पर्यो, एक। दोस्रो कुरा त्यो त्यस्तो खालको छ भने अनुसन्धान सरकारले गराउनु पर्यो नि। यदि जस्तो दिलभूषण पाठकजीले जे स्टोरी दिनुभयो त्यो स्टोरी हो सही हो कि होइन भनेर अनुसन्धान गर्नु पर्यो नि त अथोरिटीले।
भनेपछि अहिले देशमा जे भइराखेको छ, हिजो पञ्चायत पनि यसो खुलम खुला गर्नलाई अलि लजाउँथ्यो, अहिलेको लोकतन्त्र लजाउन छाड्यो।
अब
केही दिन अगाडि एकैछिन एकजना वरिष्ठ अधिवक्ताज्यूले एउटा पत्रकारको क्यामेरामाथि जे गरे र त्यो गर्ने भन्दा नि त्योभन्दा पछाडि सर्वोच्च अदालतको बार एसोसिएसनकोबाट जस्तो खालको विज्ञप्ति जारी भयो, त्यो विज्ञप्ति पढ्दा नै हाँस्नुभयो होला, अघि भन्दै हुनुहुन्थ्यो यो फैसलाबाट म हाँसेँ।
होइन पञ्चायत यसो हो, एकछिन है, होइन सामान्य कुरा
अब यस्तै खालका घटनाहरू श्रृङ्खलाबद्ध रूपमा बाहिर आउन थालेको छ। यो
होइन। एउटा कुरा त पहिलो कुरा त के हो भने पञ्चायतको र अहिलेको तुलना, मैले त खालि त्यो बेलाको केही प्रसङ्ग गरेँ, तुलना गर्न किन मिल्दैन भने पञ्चायत खराब भयो भनेर हामीले अहिलेको व्यवस्था ल्यायौँ। पञ्चायत खराब भयो भनेर ल्याएको व्यवस्थाले पनि पञ्चायतकै कुरालाई दोहोऱ्याउन थाल्यो भने हामी विवश हुन्छौँ उस्तै भयो भनेर भन्नलाई। समस्या त्यो हो कि त्यति मात्रै हो।
दोहोरिन थाल्यो नि त यो घटनाहरू हेर्दा त।
अब अस्ति
हेर्नुहोस् त, यो एक घटना मात्रै हेर्ने हो भने त यतिखेर त त्यो पञ्चायतको नयाँ संस्करण जस्तो लाग्दैन यहाँलाई यो श्रृङ्खला
नयाँ संस्करण अब प्रणालीगत हिसाबले त त्यो भन्न मिलेन, तर व्यवहार र आचरणको हिसाबले चाहिँ त्योभन्दा पनि खराब देखिन थालेको छ।
घटनाक्रमले भनेको?
व्यवहार र आचरण सबभन्दा ठुलो कुरा के हो भने कुनै पनि प्रणालीलाई प्रमाणित गर्नको निम्ति, सही छ भनेर सिद्ध गर्नको निम्ति शासनमा बस्ने मान्छेहरूको आचरण, सरकारमा बस्ने मान्छेहरूको आचरण, कानुनको जिम्मेदारमा आचरण, जिम्मेदारीमा बस्नेहरूको आचरण, सबै यी खालका आचरणहरूले प्रमाणित गर्नुपर्छ, पुष्टि गर्नुपर्छ। नत्र भने त्यो प्रणाली सजीव प्रणाली होइन, त्यो सजीव जीवन्त प्रणाली होइन।
ल हजुर, समय एकदम छोटो छ, तपाईँसँग लामो कुराकानी गर्न मन लाग्थ्यो, समय छोटिँदै गएको छ। अब त्यसो भए नेपाल खबर.com बिजमाण्डुले के खबर डिलिट गर्ने अथवा दिलभूषण पाठकहरू कति दिन भाग्दै हिँड्ने अथवा पक्राउबाट बच्नको लागि अन्त जाने, भागेकै नभनौँ होइन, पक्राउबाट बस्दै बस्दै हिँड्नुपर्ने है, समाचार पत्रकारिता गरेकै कारणले पक्राउ गर्नबाट बस्नुपर्ने, यो के खालको अवस्था, के गर्ने भन्नुहोस् त?
होइन, दुईटा कुरा छ। यदि एक सेकेन्ड, होइन होइन, अब लुक्ने त कुरा भएन उहाँहरूले, हो कि म लुक्छु भनेर अब समाचार गइसकेपछि त्यसबाट भाग्नुपर्ने डराउनु पर्ने कुनै विषय होइन। यो गलत हो भनेर हामी प्रेसको मान्छेले बोल्नुपर्छ, उहाँहरूले पनि साहस गर्नुपर्छ। त्यो डिलिट गर्ने भन्ने कुरा चाहिँ मेरो बुझाइमा गलत हो। यदि गलत हो भने सम्बन्धित मान्छेले यो गलत हो भन्नु पर्यो। एकैचोटि अदालतमा पुग्ने, पहिलो चरणमै अदालतमा पुग्ने भन्ने कुरा हुन सक्दैन। या त गाली बेइज्जती हो भने गाली बेइज्जतीसँग जानु पर्यो, त्यो ऐन लगाउनु पर्यो। नत्र भने अचम्म अचम्म छ नि, जुन ऐन लाउनु पर्ने हो, जुन कानुन लाउनु पर्ने हो त्यो चाहिँ छैन, त्यतातिर ध्यान छैन। अनि अनुसन्धान गर्नुपर्ने हो, कसैले आरोप लगायो भनेर यो गलत आरोप हो भनेर भन्नलाई अनुसन्धान गर्नु भएको छ कसैले? जस्तो म अहिले प्रश्न गर्छु, जस्तो दिलभूषण पाठकले गरेको स्टोरी जुन हो त्यो गलत हो भन्नको लागि त उहाँहरूले अनुसन्धान गर्नु भएको छ त्यो गलत हो कि होइन भनेर?
ल अब त्यसो भए के गर्ने त?
कसैले गरेको छैन नि त। त्यस कारणले मैले के भन्नु नै हो,
अब के छाप्ने, कसरी छाप्ने भन्ने कुरो प्रहरीले पढाइदिनु पर्यो नेपालका पत्रकारहरूलाई, अनि कस्तो विषय कसलाई सोधेर कसरी छाप्यो भने चाहिँ सच्चा पत्रकारिता हुँदो रहेछ भनेर अदालतले सिकाइदिनु पर्यो। त्यसको एउटा गाइड बुक आउनु पर्यो क्या, अब सब बजारमा किन्नु पर्यो रत्न पार्कमा, र तपाईँ हामी सबैले पढेर अनि पत्रकारिता गर्न थाल्नु पर्यो। त्यो पो देखिन्छ त वातावरण, होइन?
अब हाम्रा पनि संस्थाहरू छन् नि, पत्रकार महासङ्घ छ, प्रेस युनियन, प्रेस चौतारी, सबै सङ्गठनहरू छन्। उहाँहरूले यो काम गरिदिए कति राम्रो हुन्थ्यो नि।
ल अन्तमा त्यसो भए के गर्ने त? अन्तमा मलाई एक शब्दावलीमा भन्नुहोस्।
होइन, अन्तमा केही नगर्ने, उहाँले पनि डिलिट नगर्ने, उहाँले नेगोसिएसन के गर्न बोलाउनु भएको छ अदालतमा पुग्नु पर्यो बिजमाण्डुवालाले पनि, अनि उहाँले सामना गर्ने हो, सिधै गर्ने कुरो, अनुसन्धान गर्नुहोस् भनेर त्यो जिरहलाई प्रस्तुत गर्ने।
हस्,
मैले भनेको कुरा अनुसन्धान गरेर गलत सिद्ध भएको अवस्थामा दोस्रो कुरा हो भन्नुपर्छ। पहिला त अनुसन्धान गर्नु पर्यो नि सम्बन्धित अथोरिटीले। त्यति गम्भीर कुरा राष्ट्रका जिम्मेदार मान्छेहरूमाथि लगाइसकेपछि त्यसको राष्ट्रिय स्तरमा स्वतन्त्र अनुसन्धान हुनुपर्छ कि पर्दैन भनेर बहस गर्नु पर्यो।
हुन्छ,
अब हामीले गर्ने कुरा त त्यही हो।
हुन्छ दाहालजी, यहाँलाई धेरै धेरै धन्यवाद छ अहिलेलाई।
हस् त, धन्यवाद।
हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो वरिष्ठ पत्रकार हिमालय टाइम्सका प्रधान सम्पादक पुरुषोत्तम दाहाल। र नेपालखबर.com र बिजमाण्डु.कममा केही दिन अगाडि प्रकाशित भएका खबरलाई लिएर काठमाडौँ जिल्ला अदालतले ती खबरहरू तत्काल डिलिट गर्न र यस्ता खालका खबर सम्प्रेषण नगर्नका निमित्त दिएको अल्पकालीन अन्तरिम आदेश र त्यसै गरी पत्रकार दिलभूषण पाठकलाई समाचारकै विषय लिएर साइबर अपराधको मुद्दा र पक्राउ पुर्जी जारी गरिएको सम्बन्धमा उठिरहेका विभिन्न खालका भनाइहरू टीका टिप्पणीमा हामीले आज कुराकानी गऱ्यौँ विभिन्न व्यक्ति व्यक्तित्वहरूसँग। र दर्शकवृन्द, नेपालको संविधानको प्रस्तावनामा पूर्ण प्रेस स्वतन्त्रताको प्रावधान रहेको छ। विभिन्न धारा उपधाराहरूले यसलाई पुष्टि गर्नका निमित्त, संचारको हकलाई प्रतावित गर्नका निमित्त विभिन्न खालका प्रावधान छन् र त्यो प्रावधानको अभ्यास गर्दै गर्दै काहीँ कमी कमजोरी भएको रहेछ छ भने त्यसलाई सच्याउनका निमित्त सम्बन्धित निकायहरू पनि सरकारी संयन्त्र, राज्यका संयन्त्रहरू भित्र पर्दछन् र ती संयन्त्रहरूद्वारा नै सच्याउनु पर्ने हो। अन्य कुनै अन्यथा निकायले नेपालको पत्रकारितामाथि गरिएको हस्तक्षेप न त्यो राष्ट्रिय अन्तर्राष्ट्रिय पत्रकारिताको मान्यताभित्र पर्दछ, न नेपालको पत्रकारिताको मर्म, संस्कार र संस्कृतिभित्र पर्दछ। त्यो नेपालको पत्रकारितालाई स्वीकार्य छैन। यस विषयमा हामी निरन्तर नजर बनाइराख्छौँ, निगरानी गरिराख्छौँ, खबरदारी गरिराख्छौँ। एभिन्युज खबरको एभिन्युज पहलको आजको कार्यक्रमको समय भने सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभिन्युज खबर एचडी। हस्त, नमस्कार।